मैले चाहिँ मेरो अर्ग्यानिकै भनेर चाहिँ किन राखेको भने चाहिँ मैले चाहिँ यहीँको उत्पादन चाहिँ मैले हामी र यहाँ मसँग जोडिन आउने ग्राहकहरूलाई चाहिँ मैले खुवाउन सकौँ होइन, अर्ग्यानिक खानेकुराहरू खुवाउन सकौँ कि मैले यहाँको यो मेरो लमसम एरिया मेरो 1.5 बिघाको छ। यसमा चाहिँ मैले यहाँनिर अब हाँस कुखुरादेखि लिएर माछासम्म मेरो आफ्नै उत्पादन गरेर चाहिँ मैले आफ्नो उत्पादन चाहिँ खुवाउने। अब र मेरो यहाँ चाहिँ अब जस्तै किचनमा युज हुने तरकारीहरू, सलादहरू चाहिँ मेरो बन्दा, मुला, गाजर, काँक्रो, लौका, फर्सी साग चाहिँ सबै मेरो आफ्नै बारीको चाहिँ उत्पादन चाहिँ मैले यहाँ आउने ग्राहकहरूलाई चाहिँ खुवाउन सकौँ र उहाँहरूको भन्दा फरक मैले यही दिन सकौँ भनेर मेरो सोच चाहिँ त्यो हो।
दर्शकवृन्द नमस्ते, म हुँ राधेश्याम पटेल। तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र आज बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित घन्टीमाई टोलमै छ मेरो अर्ग्यानिक रिसोर्ट र मसँग दुईजना युवा उद्यमी भनौँ, अब उहाँहरूको पृष्ठभूमि राजनीति हो। नेकपा एमाले पर्साको पदाधिकारी हुनुहुन्छ शिवजी गुप्ता, लेखा समिति अध्यक्ष हुनुहुन्छ। अर्की भावना आचार्य बारा जिल्ला नेकपा एमाले कमिटीको उहाँ उपसचिव पदमा हुनुहुन्छ। तर अहिले उहाँहरू होटल व्यवसाय स्टार्ट गर्नुभएछ, अगाडि बढाउनु भएको छ। आजको संवाद र कुराकानी यसैमा केन्द्रित रहनेछ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो भइरहेछ यो रेस्टुरेन्टको व्यवसाय?
अहिले समग्रमा भन्नुपर्दाखेरि होइन, देशै आर्थिक क्राइसिसमा डुबेको बेलामा पनि मैले सोचेको भन्दा चाहिँ अलिकति राम्रै मैले अनुभव पाएको छु, राम्रै नै छ।
6 महिना भइसक्यो, ग्राहकहरूको भिडभाड कतिको छ, आन्तरिक र बाहिरी पर्यटकहरूको भिडभाड कतिको छ?
यस्तो हुन्छ सर, ग्राहक भन्ने कुरा होइन, अब त्यो ठ्याक्कै व्यवसाय हो होइन। अब कुनै बेला एकदम हामीले गर्नै नसक्ने, मेरो स्टाफले चाहिँ नभ्याउने अवस्थामा पनि एकैचोटि आइदिनुहुन्छ होइन। अब कोही बेला अब अलिकति अब कमी पनि भएको हुन्छ, तर समग्रमा भन्नुपर्दा म मेरो व्यवसायसँग चाहिँ सन्तुष्ट छु। अब आन्तरिक हिसाबले भन्दा नजिकको कस्टमरहरू चाहिँ आइरहनुहुन्छ होइन। अब त्यसमा टाढाको पनि हामीलाई फोन कन्ट्याक्ट गरेर प्रत्यक्ष रूपमा र कोही चाहिँ फोनै नगरिकन पनि आउनुहुन्छ। अब हाम्रो चाहिँ यहाँ नेपालदेखि लिएर होइन, अब अहिलेसम्मको उसमा चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतसम्मको हाम्रो ग्राहकहरू चाहिँ हाम्रो आइरहनु भएको छ।
राजनीति सँगसँगै अब यो मतलब रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसायतिर आकर्षित हुनुको कारण चाहिँ के हो? तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि लगभग कति जति लगानी तपाईँहरूले लगाइसक्नु?
अब यस्तो हुन्छ सर होइन, अब कुनै पनि मान्छे चाहिँ एउटा राजनीतिमा मात्रै, ऊ नितान्त राजनीतिमा मात्रै लागेर झोला बोकेर हिँड्छ भने अब त्यो अलिकति लामो यात्रा सम्भव छैन। राजनीति सँगसँगै हामीले व्यावसायिक पाटो पनि चाहिँ हामीले आफूसँगै लिएर हिँड्नुपर्ने भएको भएर एउटा हामी व्यवसायमा जुट्यौँ होइन। अब यसमा चाहिँ अब हामीले लगानी हाम्रो अहिलेसम्म अझै हामीले बनाउन खोजेको जस्तो हाम्रो अझै पनि बाँकी छ, धेरै लगानी यसमा बाँकी छ। अहिलेसम्म चाहिँ मोटामोटीको हाराहारीमा यस्तै 80 लाखको हाराहारीमा हाम्रो लगानी भइसकेको छ।
अनि हामी सुन्दैछौँ कि अब स्विमिङ पुल पनि आउँदैछ, लगभग 2100 वर्ग फिटको बराबर क्षेत्रफलको स्विमिङ पुल आइरहेको छ। अरू अरू तपाईँहरूको फर्दर तपाईँको प्लानिङ के छ?
होइन, स्विमिङ पुल त हाम्रो लगभग भन्दाखेरि मेरो 99% काम भइसकेको छ। पर्सि शनिबार चाहिँ यसको उद्घाटन पनि छ होइन, ओपनिङ छ। अब यसमा चाहिँ मैले यसै भिडियो मार्फत चाहिँ जे जति सबै शुभचिन्तकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मैले यसै भिडियो मार्फत चाहिँ निमन्त्रणा पनि गरेँ होइन। त्यो चाहिँ मेरो लगभग 99% मेरो काम भइसकेको भएर बाँकी रुमहरू भनेको चाहिँ हाम्रो एसी रुम त्यो पनि 99% काम भइसकेको छ।
कतिवटा रुम छ?
रुम अहिले हामीसँग लगभग 4वटा रुम छ।
अनि जस्तै सभा गोष्ठी सेमिनार गर्नको लागि हल छ कि छैन?
त्यो सभा गोष्ठी सेमिनारको लागि हल छ। यस हलबाट चाहिँ हामीले चाहिँ विभिन्न कलेजको चाहिँ फेयरवेल कार्यक्रमहरूदेखि लिएर विवाह व्रतबन्ध हामीले गराइसकेको छौँ सर।
हलको पनि पैसा लाग्छ कि खालि खानाको पैसा?
होइन, हामीले हल चार्ज लिएको छैनौँ। हल होइन, हल चाहिँ हामीले चाहिँ फ्री गरेको छौँ, खालि हाम्रो खानाको मात्रै पैसा। त्यो खाना पनि कस्तो भने हामीले अल मार्केटमा चलेको अन्य होटलको भन्दा चाहिँ अलिकति हामीले चाहिँ कम रेटमा होइन।
कति कति रुपियाँ प्लेट राख्नु भएको छ?
अब त्यो त खानाको उहाँहरूको अर्डर अनुसार होइन, उहाँहरूले भेज खानुहुन्छ, अब भेज खानुहुन्छ भने 200 रुपियाँ होइन, चिकन खाना खानुहुन्छ भने 300 रुपियाँ, अब मटन खाना खानुहुन्छ भने 350 रुपियाँ।
मेनु अनि जस्तै यहाँको स्पेसल परिकारहरूमा के छ र त्यसको मतलब कति सस्तो कति महँगो छ?
स्पेसल परिकार भन्नुपर्दाखेरि चाहिँ हाम्रो यहाँको स्पेसल परिकार मैले अहिलेसम्म भन्दाखेरि लोकल कुखुरा होइन, लोकल कुखुरा हामीले चाहिँ पर केजी 1200 रुपियाँमा पकाएर दिइरहेछौँ। अब आँस होइन, आँस हामीले 800 रुपियाँमा दिइराखेको छौँ। अब त्यस्तै गरेर हामीले मटन तास 300 रुपियाँमा, चिकन तास 250 रुपियाँमा। कोल्ड ड्रिङ्क्सहरू पनि हामीले चाहिँ मलाई लाग्छ मार्केट किराना पसलभन्दा चाहिँ हामीले 5 रुपियाँ 10 रुपियाँभन्दा केहीमा पनि लिएको छैनौँ होइन, रेस्टुरेन्टको रेट लिएको छैनौँ। कोल्ड ड्रिङ्क आइटम भन्नुपर्दाखेरि चाहिँ अहिले हामीले कोल्ड ड्रिङ्क 60 रुपियाँमा दिइरहेको छौँ। अहिले त किरानै पसलमा पनि 55 रुपियाँमा बेचिरहेको छन् होइन।
सबैले भनिराख्नुभयो होला अहिले सुरुको स्टेजमा रेस्टुरेन्ट छ, त्यस कारणले भावनाजीले अलि कम रेट राख्नु भएको छ। अलिकति पपुलर भइसकेपछि तपाईँले रेट बढाउँदै जाने हो।
त्यस्तो त होइन होइन। मेरो फोकस भनेको के हो भने मसँग जोडिरहेका ग्राहकहरू चाहिँ कन्टिन्यू जोडिरहनुहोस्। मलाई चाहिँ थोरै ग्राहक आएर चाहिँ थोरै बेनिफिट कमाउनुभन्दा धेरै ग्राहक आउँदाखेरि मैले धेरैजनासँग चाहिँ त्यो बेनिफिट लिन सकौँ। थोरैबाट चाहिँ धेरैजनाबाट लिँदाखेरि त त्यो पनि त मलाई प्लस हुन्छ नि त। महँगो गरेर थोरै आउनुभन्दा सस्तो गरेर धेरै आउनुहोस्।
अब जस्तै तपाईँ स्वयं एउटा राजनीतिक कर्मी, अब यो महिला उद्यमीको क्षेत्रमा हात हालिराख्नु भएको छ, बढिसक्नु भएको छ। धेरै दाजुभाइ दिदीबहिनीहरू अहिले वैदेशिक रोजगारीमा विदेश जानुपर्ने अवस्था छ, दैनिक लाखौँ नेपालीहरू नेपालबाट गइराख्नु भएको छ। तपाईँ आफ्नै गाउँठाउँमा हजुर पथलैयाको यहाँ सिमरामा यो रेस्टुरेन्ट सञ्चालन गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपाल जस्तो अहिले अलिकति होइन पहिलाको तुलनामा अविकसित भन्ने गरिन्थ्यो होइन। अब अहिले पहिलाको भन्दा चाहिँ अलिकति आम युवाहरूमा अलिकति सोच परिवर्तन चाहिँ भएको पाएको छु मैले होइन। अब सबैजना चाहिँ विदेशी पलायन भएर पनि फेरि फर्केर चाहिँ होइन, विदेशी म कति वर्ष बस्ने त, के गर्ने त, अर्काको देशमा चाहिँ कति वर्ष श्रम गर्ने त भनेर फर्केर आएको पनि धेरै उदाहरणहरू छन् होइन। त्यस्तैको लागि चाहिँ म चाहिँ त्यही युवाहरूमा चाहिँ एउटा उदाहरण, म नजाँदा नजाँदै पनि नजाने वातावरण चाहिँ अरूलाई पनि बनाउन सकिन्छ र त्यो पनि अरू 10 जनाको घर म सँगसँगै चलिरहेको छ, व्यवसाय चलिरहेको छ, उनीहरूको रोजीरोटी चलिरहेको छ। नेपालमा चाहिँ केही गर्न नसकिने र केही सम्भावना नै नभएको भनेर जुन फ्रस्ट्रेसन भएर चाहिँ हाम्रो युवाहरू र हाम्रा अभिभावकहरूले चाहिँ मेरा छोराछोरी चाहिँ भोलि पढेपछि चाहिँ विदेशै जान्छन् भनेर एक खालको त्यो सोच छ। त्यसमा चाहिँ अलिकति परिवर्तन पनि होस् भन्ने चाहना र मेरो यो उद्देश्य पनि हो र अभियान।
अहिले मासिक रूपमा कति कारोबार भइरहेको छ?
अहिले मासिक रूपमा भन्नुपर्दाखेरि चाहिँ मेरो 5 देखि 7 लाख रुपियाँको हाराहारीमा भइरहेको छ।
शिवजी, कस्तो भइरहेको छ यो होटल व्यवसाय?
एकदम राम्रो भइरहेछ। हामी सोचेको भन्दा अलिक फरक पनि छ। हामी सुरुमा लाग्दाखेरि के हुन्थ्यो, के भएको थियो भने के होला के होला, तर हामी लागिसकेपछि हामी एकदम राम्रो पिकअप ल्याएका छौँ। हामी थुप्रै ठाउँका साथीहरू यहाँ सानो समयमा हामी यहाँ बोलाउन सफल भएका छौँ।
सबैजना फेसबुकमा सबैजना आफै प्रचार गरिराख्नु भएको
हो। थुप्रै साथीहरूले मलाई यो फेसबुकको मार्फतबाट, सामाजिक सञ्जालबाट यो व्यवसायलाई जोड्नुभयो, अलि सहयोग गर्नुभयो फेसबुकमा प्रचार गर्दा। हामी पटनाको साथीहरूलाई पनि यहाँ ग्राहकहरूलाई तान्न हामी सफल भएका छौँ। काठमाडौँसम्मका साथीहरूलाई, ग्राहकहरूलाई, विराटनगरसम्मका मान्छेहरू फोन गरेर हामी आउँदैछ, हामीलाई यो प्रकार पकाइदिनु भनेर चाहिँ भन्नुहुन्छ, आउनुहुन्छ। एउटा पर्यटकीय हिसाबले गार्डनमा हामीले जुन खालको यो गार्डन कन्सेप्ट ल्यायो, हामी हरियालीसँग, हामी नेचरसँग बसेर हामी खाजा खाउँ, हामी रमाउँ, फ्यामिलीलाई नेचरसँग जोडै हामीले जुन सोचेका थियौँ त्यही अनुरूपमा ग्राहकहरूलाई हामीले सहयोग गरिरहनु भएको छ नि।
अनि जस्तै अब यो पर्सा र बाराको एउटा मिलन बिन्दु भयो, दुईजना नेताहरू तपाईँहरू हुनुहुन्छ, मतलब राजनीतिभन्दा सहज होटल व्यवसाय छ कि राजनीति नै ठिक थियो, के त?
होइन, राजनीति त हामी एउटा सेवाको उद्देश्य लिएर त्यो पनि हामीले गऱ्यौँ। यो होटल पनि हामी सेवा गर्नुपर्छ। एक खालको यो होटलको मार्फतबाट चाहिँ यो बारालाई, पर्सालाई एउटा पर्यटकीय हिसाबले हामी हब बनाउनुपर्छ। बाहिरको मान्छेहरूलाई हामीले यहाँ एउटा पर्यटकीय रूपमा यसलाई विस्तार गर्नुपर्छ, डेभलप गर्नुपर्छ भनेर चाहिँ हामी होटलको मार्फतबाट यो सोच्यौँ र गरिरहेछौँ। खुसी छौँ हामी, भनौँ नि यहाँको अहिलेसम्मको उपलब्धिमा हामी सेटिस्फाइड छौँ।
रेटहरू अरू रेस्टुरेन्ट र होटलहरूभन्दा कतिको सस्तो छ, कतिको महँगो छ?
हामी जर्गा अरू साथीहरू जानुहुन्छ, विभिन्न ठाउँ जानुहुन्छ। हामी अहिले चाहिँ परिवेशमा चाहिँ हामी त्यहाँ धेरै महँगो भयो, हामी तपाईँकोमा आउँछौँ भनेर फोन गरेर खुसी साथ आउनुहुन्छ। हामी उहाँको भन्दा हामी थुप्रै सामान्य किराना पसलमा पाउने रेटहरूमा हामी लगभग लगभग सर्भिस दिइरहेछौँ। यो फेरि हामी निरन्तर रहनेछ, क्षणिक समयको लागि हुँदैन। हामी ग्राहकसँग एउटा लामो समयसम्म हामी जोडिन चाहन्छौँ। व्यवसाय वान टर्म होइन, हामी थुप्रै समय उहाँहरूलाई धेरै मल्टिपल समय हामीले यहाँ ल्यायौँ भने चाहिँ हामी सफल हुन्छौँ भनेर त्यो सोचका साथ हामी एउटा चिप रेटमा हामी सबै कुरा चाहिँ एकदम सस्तोमा यहाँ चाहिँ सबै कुरा हामीले एभाइलेबल गराएका छौँ।
लाइभ म्युजिक र अरू यहाँ मनोरञ्जनका साधनहरू तपाईँहरू व्यवस्थापन मिलाउनु भएको छ कि छैन?
मनोरञ्जनका अब जस्तै उहाँहरू आफैले अब हामी डिजे दिन्छौँ, बुफर दिन्छौँ, गीत बजाएर आफ्नै अनुकूलमा नाच्नुहुन्छ, त्यो चाहिँ अहिले हामीले एभाइलेबल गरेका छौँ। बिस्तारै हामी लाइभ म्युजिक पनि हामी डेभलप गर्छौँ। स्विमिङ पुल हाम्रो पर्सि शनिबार हामी ओपनिङ गर्दैछौँ। यो गर्मी ठाउँमा स्विमिङ पुल भयो भने एक खालको मान्छेले चिस्याउने एउटा ठाउँ हुन्छ। स्विमिङ पुलको हामीले यहाँ अब शनिबार एउटा सबै
स्विमिङ पुलको पानी निस्किन्छ कि निस्किँदैन?
हामी निरन्तर त्यो बगिराख्ने पानी हो। जस्तै खोलामा पानी बग्छ, यहीँ स्विमिङ पुलमा पानी बग्छ। हामी जम्ने खालको हाम्रो स्विमिङ पुल हुँदैन। त्यही भएर चाहिँ हामी फरक खालका यहाँ स्विमिङ पुल र यो हामी स्विमिङ पुल यहाँ भएका यो आधुनिक होटलहरूभन्दा नेचरसँग बगैँचामा चाहिँ आफूलाई रमाउने, म स्विमिङ पुलमा छु कि एउटा खोलामा छु भनेर मान्छेले बिर्सिन्छ, ती खालका कुराहरूलाई ध्यानमा राख्दै स्विमिङ पुलको हामी स्थापना गरेका छौँ।